निश्चित रूपमा अहिले हामी बडो नौलो, बडो भावमय, बडो संवेदनशील, बडो संक्रमणकालीन र विजयको सन्निकट तथा पराजयको बडो जोखिम मोडमा उभिएका छौँ। कृपया नोट गर्नु।
निर्मला हत्याकाण्डको बारेमा यहाँ राजनीतिक मुद्दा बनाइएको चाहिँ छ। मैले भनेको छु कि विभिन्न अश्लील पोर्न साइटहरू हेर्ने र त्यहाँबाट चाहिँ विभिन्न चाहिँ आइडियाहरू लिने चाहिँ।
वास्तवमा भन्ने हो भने लहरो तान्दा पहरो फर्किन सक्दछ। त्यसो हुँदाखेरि यी घटनाहरू पुष्टि हुन नसकिरहेको मलाई लाग्दछ। हुन त ठुल्ठुला घटनाहरू पनि यसको पनि हामीले अपराधी पत्ता लगाउन सकेका छैनौँ, कारवाही गर्न सकेका छैनौँ।
देशमा सङ्घीयता भन्ने चिज टिक्नै सहजै छ अरे। 10 वर्ष भयो मैले आफैले खने खाल्डामा आफै उद्धार गर्नु बाहेक के छ। त्यसकारण बिग्रेको रेडियो सिकारु मिस्त्रीका हातमा जिम्मा लगाइदिए जस्तो।
त्यही भएर मैले भन्ने गरेको छु, मानिस ठुलो ज्ञानले हुन्छ, ज्यानले हुँदैन। मानिस ठुलो गिदीले हुन्छ, लादीले हुँदैन। भ्रष्टाचार गरे एउटा महल हुन सक्छ, बन्द गरौँ अझै अर्को पहल हुन सक्छ। जनताको कर विकासमा लगानी गरियो भने मात्र यो देशको समस्या हल हुन सक्छ। धन्यवाद।
मैले के भनेको छु भने समृद्धि सम्भव छ हाम्रै पालोमा, न हाम्रो पालो आउँछ न समृद्धि हुन्छ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। टुँडी खेलमा तेलको कुवा खनिदेऊला, पैसा फल्ने रुख रोपिदेऊला, आकाशमाथि बादलमाथि स्याउ खेती गरिदेऊला, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको झोलुङ्गे पुल हालिदेऊला।
छन् यहाँ चोक्टा खाने कोहीलाई छैन झोल। यहाँ राष्ट्रिय सभागृहमा भने होइन, देशभरिको कुरा गरेको। कोही छन् यहाँ चोक्टा खाने कोहीलाई छैन झोल, घट्ने होइन बढिरहेछ तरकारीको मोल। जनताका छन् समस्या ठुला ठुला खास, उसले उसलाई उसले उसलाई गरिरहेछन् पास। पासै पासमा आशै आसमा कहिले होला गोल, गोल हुन नसकेमा सधैँ डामाडोल। आफ्नो कुरा अगाडि सार, बोल जनता बोल, जहिलेसम्म घट्ने छैन तरकारीको मोल। मलाई हिजो बद्री सरले भन्नुभएको थियो आएर आगो बाल्नुपर्छ भनेर, यतिले त सल्केन पनि होला। दमकल बोलाउनुहोस् आगो निभेपछि आउँछ, दमकल बोलाउनुहोस् आगो निभेपछि आउँछ, एम्बुलेन्स बोलाउनुहोस् बिरामी बितेपछि आउँछ, पुलिस बोलाउनुहोस् चोर भागेपछि आउँछ, तर बोलाउँदै नबोलाउनुहोस् बिजुली त 24 घन्टा आउँछ। म सबैलाई खुसी पार्न सक्दिनँ। यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका मेरा आदरणीयज्यू, माननीयज्यू, पदनीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, देखनीयज्यू, आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, बुढीवालदेखि भुँडीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म, कुनामा बसेर दुनामा खानेदेखि टाढामा बसेर भाँडामा खानेसम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्नु पनि एउटा जिउ हो। यो जिउको तर्फबाट हार्दिक निगुरमुट्टे नमस्कार। सम्बोधन छोट्याएको हो, लगभग 12 मिनटको छ। संविधानमा पनि संशोधन गर्ने कुरा उठिरहेको छ, सबैलाई सम्बोधन भएन भनेर हो। सर मलाई हेल्प गरिदिनु एउटा स्ट्यान्डको लागि। मैले धेरै चाहिँ लामो प्रस्तुति गर्दिनँ, मेरो कुरा पनि म धेरै राख्दिनँ, लास्टमा अलिकति राख्ने हो। हजुरहरूकै कुरा हुनेछ। अझ अगाडि चाहिँ सम्मान्य नेताजीहरू बस्नुभएको छ, उहाँहरूले माइक आज पाउनुहुन्न होला, उहाँको तर्फबाट मैले बोल्नुपर्ने छ यहाँ।
पहिला मैले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई निमन्त्रणा गरेँ। तपाईँहरूले ताली बजाएपछि स्वागत हुनेछ। यो खासमा फोटोको जमाना छ, अहिले फोटो बोल्छ, त्यो कारणले गर्दा फोटो बनाएर ल्याएको थिएँ, लेमिनेसन गर्नेले पुरै डढाइदिएछ। यसमा पनि केही षड्यन्त्र होला, थाहा छैन, उहाँले नै भन्नुहुन्छ।
प्रश्न कहाँनिर भने यस हलमा जो एउटा कार्यक्रम भइरहेको छ, मलाई सम्झना आउँछ कि हामी एकताको नजिक नजिक पुगेर पनि एउटा पत्रकार सम्मेलन गर्ने अवस्थासम्म आएर फेरि पार्टी एकता नभएको कुरा तपाईहरुले सम्झिरहनु भएको होला। त्यो बडो दुःखदायी थियो। मैले के भनेको छु भने समृद्धि सम्भव छ हाम्रै पालोमा, न हाम्रो पालो आउँछ न समृद्धि हुन्छ। त्यसकारण हाम्रो पनि पालो आउनु पर्यो भन्ने मेरो पहिलो माग हो। त्यसकारण पालो चाहिँ आएन भने समृद्धि हुँदैन। यसो विचार गर्दाखेरि मलाई यस्तो पनि लाग्छ, कता कतै म एक्लै बाँदर जस्तो भएर हिँडेको त होइन, तर पनि विभिन्न किसिमका जुन एजेन्डाहरू हुन्छन् त्यसमा मेल नखाएपछि हामी छुट्टा छुट्टै बाटो हिँड्नुको विकल्प रहेन भन्ने मेरो भनाइ। अध्यक्षज्यू अध्यक्ष कमेडी नै हुनुहुन्छ, तर अहिले पनि म उहाँलाई अध्यक्ष नै भन्न रुचाउँछु, किनभने 25-30 वर्षसम्मको यात्रा हाम्रो जो भएको छ उहाँलाई मैले जति नजिकबाट चिन्छु अरू कसैले पनि बुझ्न सक्दैन, चिन्न जान्दैन। त्यसकारण हामी बिचको जुन सम्बन्ध हो त्यो अहिलेसम्म पनि निरन्तर चलिरहेकै छ। जहाँसम्म जीवन शर्मा उहाँ मेरो घनिष्ठ साथी पनि हो, यो चाहिँ प्रधानमन्त्री हो, मैले गीत मात्रै गाउनु पर्ने भन्ने पनि उहाँलाई परेको हुनसक्छ। तर मेरो महत्त्वभन्दा तपाईँको महत्त्व अहिले बढी देखियो, ताकि तराईमा मात्रै राजेन्द्र महतोको बढी महत्त्व देखिन्छ। त्यसकारण तपाईँको यो कार्यक्रमलाई धेरै धेरै शुभकामना दिन्छु। मेरो भन्नुपर्ने धेरै कुराहरू बाँकी छ, तर अब समृद्धि र विकासका निम्ति नै हाम्रा रचना सिर्जनाहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ। उहाँको भनाइ हो। पालो आयो शेरबहादुर देउवाजी हुनुहुँदो रहेछ, जसको पालो आउँछ त्यही हो। सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा,
ए बाबा, मैले के भन्छु यार, 2007 सालदेखि पार्टी नेपाली काङ्ग्रेस पार्टी डेमोक्रेसीका लागि लडेको छ, डेमोक्रेसीका लागि लडेको छ हाम्रो पार्टीले। यो गिर्जा बाबुहरू जो बिपीको बाटोमा नेपाली काङ्ग्रेसले सकिरहेको छैन, सबै सिराज छ। यार मैले भनेको छु कि नेपाली काङ्ग्रेसको विरोध गरिरहेको छ कि तपाईँहरूको साला देख्यो भने हामीले राम्रोसँग हेऱ्यो नि। अन्तर्राष्ट्रिय एयरपोर्टमा भनेर सबै रुख काट्न थाल्नुभयो तपाईँहरूले। रुख भनेर नेपाली काङ्ग्रेसको चुनाव चिन्ह हो यहाँ। रुख कटान गरिसकेको हाम्रो त मुटु झिके जस्तो भयो। मुटु 5 लाख रुख कटान भएको म सुनिरहेको छु नि। निर्मल हत्या कटानसम्म पार्न सकेन यार, लाग्न सकेन, के गर्नु सुनायो। गीतकार मात्र हुन्छ या भाइ गाह्रो हुन्छ यार। यार समिति तपाईँले ल्याउनुहोस्, तपाईँ ल्याउनु समिति हामीलाई कामको लागि होइन, शुभकामना छ, ल्याउनुहोस्, तपाईँहरू गर्नुहोस्। मैले के भन्नुहोस् यार, तर चाहिँ मलाई शङ्का के कार्य शङ्का लाग्छ भनेदेखि के पनि चाहिँ के उहाँले चाहिँ म पानी जहाज चलाइदिन्छु भनेर भन्नुभयो। भनेपछि पहिला देश डुबाउनु पऱ्यो कि देश डुबेपछि मात्रै पानी जहाज चल्छ यार, तपाईँ कसरी देश डुबाएर पानी जहाज नचलाउनुहोस्, देश नडुबाइकन पानी जहाज चलाउनुहोस्। धन्यवाद।
उहाँको लागि जोरदार ताली।
अहिलेको सन्दर्भमा हामीहरू गम्भीर भएका छौँ, तर भिरै भिर गएका छैनौँ। सहमतिहरू भएका छन्, तर कार्यान्वयन हुन बाँकी छ। मैले संसदमा पनि अस्ति छाता छुल्ल हुने गरी भनिदिइसकेको छु, भाग बन्डा नपुग्नेहरू, पालो नआउनेहरू ढुक्क भएर बस्नु पर्दछ, सहनशील भएर बस्नु पर्दछ।
पर्खिएर बस्नु पर्दछ। त्यसो भए भने मात्रै हाम्रा मन विचार भावनाहरू एक हुन सक्यो भने मात्रै यो देशको समृद्धि होला। धन्यवाद।
अब यहीँ हुनुहुने दादा
चिज के हो भन्दा चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भनेर। हाम्रो नेपाली कम्युनिस्ट आन्दोलन तपाईँले हेर्नुभयो भने एकता सङ्घर्ष र रूपान्तरण हुनुपर्ने ठाउँमा खालि फुट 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 हुँदै गइरहेको तपाईँले हेर्नु भएको छ है। बादे बादे जायते तत्त्व बोध भन्ने खालको कुराहरू हुन्छ भन्नुहोस्। वाद विवादबाट निष्कर्ष निस्केको छैन भन्ने खालको कुराहरू हो। त्यसकारण अब मिल्ने कुराहरूमा त मिल्नै पर्छ भन्ने खालको कुराहरू हो। मैले पहिला अब धेरै पनि बोलेको जस्तो लागिरहेको छ अहिले है। अब चोचो मोचो मिलाएको त हुँदैन पनि भनेर भनियो। हेर्नुहोस्, अब जनताको भावना, शहीदको सपना, पार्टीको आस्था र विचारलाई पोलेर खानेहरूसँग त झन् एकता हुँदैन भनियो। हेर्नुहोस्, तर अब किटान गरेर भन्न सकिने अवस्था छैन। त्यस कारणले कुनै न कुनै रूपमा मिल्नुपर्छ र अघि उहाँले भने जस्तै, जीवनजीले भने जस्तै कुनै न कुनै रूपमा मिल्नुपर्छ र समुदायमा भेट हुनुपर्छ भन्ने चाहिँ मेरो आशा मर्या छैन भन्ने खालको। धन्यवाद, धन्यवाद।
सामान्य गृहमन्त्रीज्यू,
तथ्यहरूले पुष्टि गर्छ है। इतिहासमा तपाईँ हेर्नुभयो भने चाहिँ मैले भने कि दाइ तपाईँ पनि जाउँ, हामी सबैजना सँगै जाउँ। तथ्यहरूले पुष्टि गर्छ, मिल्नुपर्छ, बाध्यता हुन्छ र हामीले हाम्रो नेतृत्वलाई जोगाउनु पर्छ चाहिँ। हामीले हाम्रो पार्टीलाई जोगाउनु पर्छ। अहिले सांस्कृतिक आन्दोलनको बेला छ, त्यो जरुरी छ। अहिले यो ऐतिहासिक रूपले यहाँबाट सुरु भएको छ। चीनमा पनि सांस्कृतिक आन्दोलन भएको थियो, त्यहाँ पनि लेउ साओचोहरू थिए, त्यहाँ पनि चाङचिङहरू थिए, त्यहाँ पनि लिन प्याओहरू थिए चाहिँ। पनि लिन प्याओहरूबाट नेतृत्व जोगाउनु पर्छ, तथ्यहरूले पुष्टि गर्छ। निर्मला हत्याकाण्डको बारेमा यहाँ राजनीतिक मुद्दा बनाइएको चाहिँ छ। मैले भनेको छु कि विभिन्न अश्लील पोर्न साइटहरू हेर्ने र त्यहाँबाट चाहिँ विभिन्न चाहिँ आइडियाहरू लिने चाहिँ त्यो चाहिँ एउटा उपभोक्तावादी, त्यो एउटा उत्तराधुनिकतावादी समाजलाई चाहिँ अब अहिलेको सरकारले काम चाहिँ सुरु गरेको छ। सब साइटहरू चाहिँ बन्द भएको छ।
झलनाथ खनालज्यू पनि यहीँ हुनुहुन्छ। उहाँको पालो आएन भने फेरि म यहाँ अन्यायमा पर्न सक्छु, मलाई बाहिर गएपछि छेक्ने काम हुनसक्छ।
वास्तवमा भन्ने हो भने लहरो तान्दा पहरो फर्किन सक्दछ। त्यसो हुँदाखेरि यी घटनाहरू पुष्टि हुन नसकिरहेको मलाई लाग्दछ। हुन त ठुल्ठुला घटनाहरू पनि यसको पनि हामीले अपराधी पत्ता लगाउन सकेका छैनौँ, कारवाही गर्न सकेका छैनौँ। दरबार हत्याकाण्ड र मदन भण्डारी काण्ड। त्यसो हुँदाखेरि जो कोहीले पनि म सक्छु भनेर अगाडि सर्ने समय छैन, पत्ता लाग्न सक्दछ, ढुक्क हुनुहोस्। र यो कुरा धेरै पुरानो हो।
म चीन भ्रमणको क्रममा थिएँ, प्रचण्डजीले यहाँ उठाउनुभयो रुकमागत कटुवाल र पशुपति। त्यस बेला मेरो समर्थन भएन भनेर उहाँ मसँग रिसाउनु पनि भयो, तर त्यो मेरो व्यक्तिगत निर्णय थिएन, म बाध्यतामा थिएँ। राजनीतिमा त्यस्तो कहिलेकाहीँ हुन्छ। फेरि पछि गएर उहाँले मलाई नै समर्थन गर्नुभयो र म यो देशको प्रधानमन्त्री हुन पनि सकेँ। त्यसो हुँदाखेरि हाम्रो हिसाब किताब बराबर भइसक्यो।
फेरि बिर्स्यो, चित्रबहादुर केसीज्यू पनि हुनुहुन्छ।
अब चाहिँ भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया। मलाई चाहिँ नि यहाँ आउनु पर्छ, नआई हुँदैन भनेर निम्तो पनि पठाइएन। सिधा कुरा हो, कहाँनिर चित्त दुख्यो, कहाँ के भयो मलाई थाहा भएन। मैले चाहिँ नि भनेको छु कि यो देशमा सङ्घीयता भन्ने चिज टिक्नै सक्दै सक्दैन। 10 वर्ष भयो मैले भने, आफैले खने खाल्डामा आफै उत्थान पर्नु बाहेक केही छैन। त्यसकारण बिग्रेको रेडियो सिकारु मिस्त्रीका हातमा जिम्मा लगाइदिए जस्तो न चाहिँ बलियो जस्तो हुन्छ, न रेडियो बज्न सक्छ। हुन त चाहिँ सत्ताको जुठो पिरो चाहिँ नि कसलाई चाख्न मन हुँदैन। ल हेर्नुहोस् त, म पनि प्रधान, म पनि मन्त्री त भएकै हो। मलाई पनि चाहिँ प्रचण्डजीकै माध्यमबाट म मन्त्री भएको नढाँटिकन भन्दाखेरि चाहिँ, तर 3 महिनापछि पनि मैले थाहा पाइनँ कि म कुन मन्त्री हुँ भन्ने कुरा। अघिल्ला दिन चाहिँ नि कृषि मन्त्री हुँदो रहेछ, भोलिपल्ट सहकारी मन्त्री, पर्सिपल्ट के मन्त्री थाहा छैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ केही पनि बुझ्न सकेका छैन। त्यस कारणले यो अब अभ्यास चाहिँ नि गर्दै जानुहोस्, तर चाहिँ नि यो सम्भव होला कि नहोला कि, देशको व्यवस्था के हो कसो हो, गीत गाउने मान्छेलाई पनि थाहा छ, मलाई थाहा छैन।
सम्माननीय प्रधानमन्त्रीज्यू,
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। टुडी खेलमा तेलको कुवा खनिदेऊला, पैसा फल्ने रुख रोपिदेऊला, आकाशमाथि बादलमाथि च्याउ खेती गरिदेऊला, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको झोलुङ्गे पुल हालिदेऊला। मैले भनेको छैन, शेर काल्पनिक कुरा मैले गरेको छैन, सम्भव हुने कुरा नै मैले भनेको छु। तर मान्छे आत्तिन्छन्, मान्छेहरू आत्तिन्छन् भनेर मैले धेरै बोलेको पनि छैन। चिनबाट रेल आउँदैछ, पानी जहाज आउँदैछ मैले भनेको छु, त मान्छे आत्तिन्छ। त्यस कारणले मैले धेरै बोल्नु पनि भएको छैन। त एमालेसँग माओवादी मिलेको हो कि माओवादीसँग एमाले मिलेको, मान्छे भ्रममा छ। कोहीसँग कोही मिलेको छैन। हामी सही बाटोमा छौँ, हामी सही ठाउँमा छौँ भनेर बलियो भएर अगाडि बढ्यो भने हाम्रो जित निश्चित छ। उखान टुक्का सुन्न आउनु भएको भएदेखि अझै भनिदिन्थेँ, गीत अझै बाँकी छ। उखानले देश चल्दैन। अब देश कसरी चलाउनुपर्छ मेरो मात्रै सल्लाहले हुँदैन, प्रचण्डजीको बारम्बार मेरो साथ सहयोग छ।
निश्चित रूपमा अहिले हामी बडो नौलो, बडो भावमय, बडो संवेदनशील, बडो संक्रमणकालीन र विजयको सन्निकट तथा पराजयको बडो जोखिम मोडमा उभिएका छौँ। कृपया नोट गर्नुहोला, यदि हामी जितको नजिकै छौँ, यदि हामीले जित्दैनौँ भन्ने एउटा कुरा हुन्छ कि हामीले जित्दैनौँ भने चाहिँ हामीले हार्छौँ। त्यसकारण हामी हार्नको निम्ति होइन, जित्नका निम्ति नै गरिएको एकता हो भनेर बुझ्यो भने समस्या कहीँ पनि रहँदैन। बाहिर हेर्दा चाहिँ सबै कता कति नमिल्या जस्तो पनि तपाईँहरूले पाउनुहुन्छ, भागभन्डा नमिलेको के मिडियामा पनि तपाईँ सुन्नुहुन्छ, तर भित्र अन्तर्यमा गएर हेर्नुभयो भने हामी मिलिसकेका स्थिति हो। त्यसकारण चाहिँ तपाईँहरू निराशा हुने र आन्दोलन चाहिँ कता गयो, के भयो, कोही रक्तिम भए, कोही सामना भए, कोही कहाँ पुगे भन्नेतिर होइन। यो चाहिँ जनताको उद्देश्य प्राप्त गर्नकै निम्ति चाहिँ यो छ भन्ने तरिकाले बुझ्नु हुनका निम्ति धेरै म अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। ताली बजाउनु उहाँको लागि। गल्ती बोले माफ पाऊँ, म यस्तै हो, नगरी काममा पुग्दैन खाना साँझ र बिहान। तर मेरो पनि केही विचारहरू छ, तर लामो तन्काएर भन्न सक्दिनँ, छोटोमा भन्छु। यही देशमा बसोस्, काम गर्छु भनोस्, काम पाओस् युवाले, काम खोज्न भने खाडीमा छिर्नु नपरोस् युवाले, भोट माग्ने आउँछ त्यो गाउँमा फेरि फर्केरै मर्दैन, सृजनशील युवा यही देशमा बस्नुपर्छ कि पर्दैन? कमाउने अनि रमाउने सपना साँचेर आउँदैनन्, मुनालाई छाडी गएका मदन बाँचेर आउँदैनन्। त्यही भएर मैले भन्ने गरेको छु, मानिस ठुलो ज्ञानले हुन्छ, ज्ञानले हुँदैन। मानिस ठुलो गिदीले हुन्छ, लादीले हुँदैन। भ्रष्टाचार गरेर एउटा महल हुन सक्छ, बन्द गरौँ अझै अर्को पहल हुन सक्छ। जनताको कर विकासमा लगानी गरियो भने मात्र यो देशको समस्या हल हुन सक्छ। धन्यवाद।